हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले कुसन कभरको सेकेन्ड पार्ट लिएर आएको छु। पहिलो पार्टमा चाहिँ यो रातोको डिजाइन मात्र बनाएर देखाएको थिएँ। अब सेकेन्डमा चाहिँ हजुरहरूलाई म सेतो धागोको डिजाइन बनाएर देखाउँछु है त। 3 चेन तान्ने र यहाँनिर 2 डबल क्रोसे बनाउने, 1 2, र यो चेनसँग 3 भयो, 2 चेन, फेरि 3 डबल क्रोसे, 2 3, 2 चेन र यहाँनिर सिङ्गल डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे, 3 double crochet भयो र 1 चेन, यहाँनिर बोर्डर भाग 3 डबल क्रोसे, 3 डबल क्रोसे, 2 चेन, फेरि 3 डबल क्रोसे। यो बोर्डर भएको 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे र यो सुरुमा चाहिँ 1 चेन, 3 डबल क्रोसे र 2 चेन, फेरि सिङ्गल डबल क्रोसे र 2 चेन, 3 डबल क्रोसे, 1 chain, 3 double crochet, 2 chain, single double crochet, 2 chain, double crochet, 1 chain गरेर सबै लाइन यहाँसम्म पुर्याउने। र फेरि 1 चेन, यो सुरुको स्टार्टमा चाहिँ सबैतिर 1 चेन मात्र बनाउने है त। यहाँनिर 3 डबल क्रोसे, अब फेरि अघि 2 चेन तानेको थिएँ नि, अब 3 चेन तान्ने, 1 2 3, 3 चेन र यहाँनिर सिङ्गल क्रोसे, 1 2 3, 2 चेनको ग्यापमा चाहिँ सिङ्गल क्रोसे 3 चोटि र यो चेनमा एकचोटि सिङ्गल क्रोसे र फेरि 3 चोटि सिङ्गल क्रोसे, 1 2 3 भयो। 2 चेनको ग्यापमा 3 3 चोटि सिङ्गल क्रोसे र बिचको चेनमा चाहिँ एकचोटि सिङ्गल क्रोसे। ल फेरि 3 चेन, यहाँनिर 3 डबल क्रोसे, 1 2 3, फेरि 3 चेन, 2 चेनको ग्यापमा 3 चोटि सिङ्गल क्रोसे, 1 2 3 र यहाँ एक सिङ्गल क्रोसे र फेरि 2 चेनमा 3 चोटि सिङ्गल क्रोसे र फेरि 3 चेन र यहाँनिर 3 डबल क्रोसे, 2 3 र अब यो लास्टमा चाहिँ 1 चेन र यहाँ 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे, 3 double crochet, 2 chain, 3 double crochet. यो बोर्डरदेखि यो बोर्डरसम्म चाहिँ हामीले यसो गऱ्यौँ। अब सबै लाइनभरि नै यहाँसम्म सेम गर्ने है त। 3 चेन तान्ने, 2 चेन, 3 डबल क्रोसे फेरि र फेरि 1 चेन, अब चाहिँ हाम्रो यो भाग बनिँदैन, यहाँनिर चाहिँ हामीले बुट्टा निकाल्नु पर्ने हुन्छ र यो एक चेनको ग्यापमा दुई डबल क्रोसे र यो तिन चेन तिन डबल क्रोसेको माथि तिन डबल क्रोसे बनाउने, 1 2 3। एक चेनको ग्यापमा दुई डबल क्रोसे र तिन डबल क्रोसेको माथि तिन डबल क्रोसे गरेर 5 भयो र यतापट्टि दुई डबल क्रोसे बनाउने, तिन चेनमा चाहिँ दुई डबल क्रोसे र फेरि तिन चेन, 1 2 3, तिन चेन र यो तिन सिङ्गल क्रोसेलाई 1 2 2 छोडेर तिनमा एक सिङ्गल क्रोसे, अर्कोमा दुई र अर्कोमा तिन, तिन भयो। यतापट्टि दुई छोड्यो र यतापट्टि दुई छोड्यो, फेरि तिन चेन, 2 3 र तिन चेनको ग्यापभित्र दुई डबल क्रोसे, 1 2 र तिन डबल क्रोसेको माथि तिन डबल क्रोसे, 1 2 3 भयो र यतापट्टि तिन चेनको भित्र दुई डबल क्रोसे र फेरि तिन चेन, तिन चेन, 1 2 2 छोड्ने र तिनमा एक सिङ्गल क्रोसे, अर्कोमा दुई, अर्कोमा तिन, तिन भयो र फेरि तिन चेन, दुई डबल क्रोसे, तिन डबल क्रोसेको माथि तिन डबल क्रोसे, 5 भयो र यतापट्टि दुई डबल क्रोसे भयो, एक चेन र यो भाग डाइरेक्ट नबनाइकन यो ग्यापमा जाने, तिन डबल क्रोसे, दुई चेन, तिन डबल क्रोसे भयो र एक चेन फेरि दुई डबल क्रोसे र यो हरेक डबल क्रोसेको माथि डबल क्रोसे बनाउँदै जाने, 1 2 3 4 5 6 7, 7 डबल क्रोसेको माथि 7 डबल क्रोसे भयो र तिन चेनपट्टि दुई डबल क्रोसे बनाउने, दुई भयो। फेरि तिन चेन र एक छोड्ने, बिचकोमा सिङ्गल क्रोसे गर्ने र यतापट्टि पनि एक चेन छोड्यो, फेरि तिन चेन, सातको माथि 7 डबल क्रोसे भयो र दुई डबल क्रोसे, तिन चेन, फेरि एक छोड्ने र अर्कोमा सिङ्गल क्रोसे, फेरि तिन चेन, दुई डबल क्रोसे र फेरि सातको माथि 7 डबल क्रोसे, सातको माथि 7 डबल क्रोसे भयो र फेरि दुई डबल क्रोसे बनाउने एक चेनको ग्यापमा, यो चाहिँ बोर्डर भएको र एक चेन तानेर डाइरेक्ट बोर्डरमा दुई चेनभित्र लाने र तिन डबल क्रोसे बनाउने, तिन डबल क्रोसे, दुई चेन, फेरि सेम ठाउँमा तिन डबल क्रोसे। यसरी नै यो सबै राउन्ड पुरा गर्ने। अब फेरि डाइरेक्ट एक चेन तानेर यहाँनिर दुई डबल क्रोसे र सातको माथि 7 र दुई डबल क्रोसे र तिन चेन र बिचको सिङ्गल क्रोसेमा एक सिङ्गल क्रोसे गर्दै यो राउन्ड यहाँदेखि यहाँसम्म पुरा गर्ने है त। मैले यो लाइन पनि बनाएर सकेँ र यहाँ बोर्डर भाग पनि बनाइसकेँ। बोर्डर भाग बनाएर एक चेन पनि तानिसकेँ। अब यहाँनिर दुई डबल क्रोसे बनाउने एक चेनको ग्यापमा र 11 डबल क्रोसेको माथि 11 डबल क्रोसे नै बनाउने है त। 1 2 3, 11 डबल क्रोसेको माथि 11 डबल क्रोसे बनाएँ र फेरि दुई डबल क्रोसे बनाउने र अघि तिन चेन तानेको थियो भने अब एक चेन तान्ने र डाइरेक्ट यहाँनिर गएर।
र 2 डबल क्रोसे बनाउने। मैले यो लाइन बनाएँ र 11 डबल क्रोसेको माथि 11 डबल क्रोसे बनाएँ र यो 3 चेनको ग्यापमा फेरि 2 डबल क्रोसे र अघि 3 चेन तानेको थिएँ नि, अब चाहिँ 1 चेन तान्ने र डाइरेक्ट 3 चेनको ग्यापमा 2 डबल क्रोसे बनाउने र फेरि 11 डबल क्रोसेको माथि 11 डबल क्रोसे नै बनाउने। यो लाइन पनि सबै यसरी नै गरेर यहाँसम्म ल्याउने। मैले यो लाइन पनि बनाएर रेडी गरिसकेँ र यो बोर्डर भाग पनि बनाएँ। अब एक चेन तान्ने। अब यहाँदेखि चाहिँ हामीले घटाउनु पर्ने हुन्छ र यहाँनिर 3 डबल क्रोसे बनाउनु पर्ने हुन्छ। एक चेनको ग्यापमा अब चाहिँ 3 डबल क्रोसे र 2 चेन र 1 2 2 छोड्ने र 3मा डबल क्रोसे बनाउने। 2 2 3 4 5 6 7 8 9 10 11, 11 डबल क्रोसे भयो र लास्टको यताको पनि 2 छोड्ने र 2 चेन गर्ने र यो एक चेनको ग्यापमा 3 डबल क्रोसे बनाउने, 2 3, फेरि 2 चेन र 1 2 2 छोड्ने र 11 डबल क्रोसे बनाउने र 2 चेन छोड्ने, सिङ्गल चेनको ग्यापमा 3 डबल क्रोसे बनाउने, फेरि 2 चेन तान्ने र 2 छोडेर 3मा डबल क्रोसे बनाउँदै 11 डबल क्रोसे बनाउने र लास्टको 2 चेन छोड्ने। 11 डबल क्रोसे भयो र 2 चेन र यो एक चेनको ग्यापमा 3 डबल क्रोसे, एक चेन र बोर्डरमा 3 डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे, 2 chain, same ठाउँमा फेरि 3 डबल क्रोसे। यसरी नै यो लाइन पनि पुरा गर्ने। बोर्डरमा 1 चेन, 3 डबल क्रोसे, 2 चेन र लास्टको 2 चेन छोडेर 11 डबल क्रोसे, 2 चेन, यसो गरेर यो राउन्ड पनि यहाँदेखि यहाँसम्म पुरा गर्ने। यो लाइन पनि बनाएर रेडी गरिसकेँ र बोर्डर भागमा आइसकेँ। अब फेरि एक चेन तान्ने र यहाँनिर 3 डबल क्रोसे बनाउने, 3 डबल क्रोसे, एक चेन, यो 2 चेनको ग्यापमा पनि 3 डबल क्रोसे, फेरि 2 चेन। यो चाहिँ अब घट्दै जाने भाग हो र 1 2 2 छोड्ने र 3मा डबल क्रोसे बनाउने। जहाँसम्म 2 चेन लास्ट रहँदैन त्यहाँसम्म डबल क्रोसे बनाउने। 2 4 6 7 वटा रह्यो। अब 2 चेन तान्ने र यो लास्टको 2 पनि छोड्ने र फेरि यहाँनिर 3 डबल क्रोसे, 3 डबल क्रोसे, एक चेन र फेरि 2 चेनको ग्यापमा 3 डबल क्रोसे, 2 चेन र फेरि 1 2 2 छोड्ने र 3 देखि लास्टको 2 चेन नआएसम्म डबल क्रोसे बनाउँदै जाने है त। डबल क्रोसे बनाएँ र 2 चेन यो लास्टको छोडेँ र यो 2 चेनको ग्यापमा फेरि 3 डबल क्रोसे र 1 चेन र फेरि यो 2 डबल क्रोसेको ग्यापमा 3 डबल क्रोसे र 2 चेन र फेरि 1 2 2 छोड्ने र फेरि डबल क्रोसेको माथि डबल क्रोसे बनाउँदै यसरी नै यो लाइन पनि घट्दै गर्दै जान्छ र यसरी नै सबै राउन्ड यहाँसम्म पुरा गर्ने। मैले यो लाइन पनि बनाएर रेडी गरिसकेँ। अब अर्को लाइनमा आएँ। मैले यो बोर्डर भाग पनि बनाएँ। एक चेन, अब फेरि एक चेनको ग्यापमा 3 डबल क्रोसे, क्रोसे। अब चाहिँ दुई चेन र यहाँनिर एक डबल क्रोसे र फेरि दुई चेन, यहाँनिर तिन डबल क्रोसे, तिन डबल क्रोसे, दुई चेन, एक डबल क्रोसे, दुई चेन, तिन डबल क्रोसे, फेरि दुई चेन र एक दुई दुई छोड्ने र तिन डबल क्रोसे बनाउने, एक दुई तिन। यो चाहिँ यसरी टुङ्गिँदै जान्छ र दुई डबल क्रोसे, यहाँनिर तिन डबल क्रोसे र दुई चेन, एक डबल क्रोसे, दुई चेन, तिन डबल क्रोसे, दुई चेन, तिन डबल क्रोसे, दुई चेन, दुई चेन, एक डबल क्रोसे, दुई चेन, तिन डबल क्रोसे। यसरी नै यो लाइन पनि सबै गर्दै जान्छ। तिन डबल क्रोसे, दुई चेन, एक डबल क्रोसे, तिन डबल क्रोसे, दुई चेन गर्दै यो लाइन पनि यहाँसम्म हटाउँदै ल्याउने।
यो लाइन पनि मैले बनाइसकेर यहाँ जोडिसकेँ र यो बोर्डर भाग पनि बनाएँ। एक चेन तान्ने र फेरि यहाँ एक चेनको ग्यापमा 3 डबल क्रोसे, 2 चेन। अब चाहिँ 1 2 3 को माथि एक डबल क्रोसे, फेरि 2 चेन र एक डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन र फेरि 3 को डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन र अब चाहिँ 2 चेनको ग्यापमा 3 डबल क्रोसे, 2 3, एक चेन र 2 चेनको ग्यापमा 3 डबल क्रोसे, 2 चेन र 3 डबल, 1 2 3, 3 को माथि एक डबल क्रोसे, 2 चेन, एक डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन र 1 2 3 डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन, 3 डबल क्रोसे, एक चेन र फेरि 2 चेनको ग्यापमा 3 डबल क्रोसे, 2 चेन र फेरि 3 डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन, एक डबल क्रोसेको माथि एक डबल क्रोसे, 2 चेन, 3 को माथि डबल क्रोसे, 2 चेन। यसरी नै यो राउन्ड पनि यसरी नै पुरा हुन्छ यहाँसम्म। त
यो लाइन पनि बनाएर मैले सकेँ र यो बोर्डर भाग पनि बनाएँ। अब हामी एक चेन पनि ताने र यहाँनिर 3 डबल क्रोसे, 3 डबल क्रोसे। अब चाहिँ सबै लाइनमा एक चेन तान्ने, एक चेन, 3 को माथि एक डबल क्रोसे, एक चेन, एक को माथि एक डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन। अब यहाँनिर 3 डबल क्रोसे, 1 2 3, 3 डबल क्रोसे, एक चेन, 3 को माथि एक डबल क्रोसे, एक चेन, डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन, एक डबल क्रोसे, एक चेन र 3 डबल क्रोसे। यसरी नै यो लाइन पनि सबै यसरी नै पुरा गर्ने।
पाँचवटा, 1 2 3 4 5, पाँचवटा चाहिँ सिङ्गल डबल क्रोसे हुन्छ। सबै राउन्डभरि एक डबल क्रोसे एक चेन र एक डबल क्रोसे एक चेनै हुन्छ है त। र यो बिचको भागमा मात्र 3 डबल क्रोसे हुन्छ र लाइनमा सबै चेन चाहिँ एक चेनै हुन्छ है त। यहाँसम्म पुरा गर्छु। यो राउन्ड पनि मैले सबै बनाएर रेडी गरिसकेँ। यो चाहिँ हाम्रो लास्ट राउन्ड थियो। अब माथिबाट कभर गर्नुको लागि चाहिँ हाफ डबल क्रोसेले बनाउँदा पनि हुन्छ। मैले चाहिँ हाफ डबल क्रोसे बनाएको छु, हजुरहरूले चाहिँ यत्तिकै जोड्दा पनि हुन्छ है त। एक चेन सेम ठाउँमा हाफ डबल क्रोसे यसरी। अब चाहिँ सबै चेनको माथि हाफ डबल क्रोसे, एक एक हाफ डबल क्रोसे, यसरी नै सबै चेनको राउन्ड वरिपरि नै हाफ डबल क्रोसे बनाउँदै सक्ने है त।
यो कुसन कभर चाहिँ मैले बनाएर रेडी गरिसकेँ। मैले यो लास्टमा चाहिँ हाफ डबल क्रोसेले कभर गरेको छु। पार्ट 1मा चाहिँ मैले रातो भाग बनाएको भिडियो छ र पार्ट 2मा चाहिँ सेतोको छ। Thank you so much.